बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद अमृता थापाले राष्ट्रिय महत्व र आम नागरिकको चासोको विषय बनेको नागरिकता विधेयक समानता र सहमतिका आधारमा अगाडि बढाउन माग गरेकी छन्।
भिआइपी मात्र होइन, भिभिआइपी बस्ने काठमाडौँ सहर पुरानो सभ्यता रहेको राजधानीमा आज फोहोर थुप्रिँदैछ। काठमाडौँ लगायत विकसित हुँदै गरेको सहरको फोहोरको दीर्घकालीन समाधान खोजियोस्। तेस्रो, हामीलाई लागेको आशंका होइन महिलाको पद मात्रै भएर हो कि क्या हो, उपसभामुख र उपाध्यक्ष खाली राखेको उक्त आशंकालाई गलत साबित गर्दै हामीले उपसभामुख प्राप्त गरेका छौँ। यसका लागि धन्यवाद दिँदै राष्ट्रिय सभा उपाध्यक्ष पनि यथाशीघ्र छिटो निर्वाचित गर्न समेत सबैको ध्यानाकर्षण गर्दछु। अन्तमा राष्ट्रिय महत्त्व र आम चासोको र राजनीतिक मुद्दा बन्न खोजेको नागरिकता विधेयक।
त्यस्तै सांसद इन्दुकुमारी शर्माले नागरिकतामा राजनीतिकरण भएको आरोप लगाउँदै राजनीतिक दलहरू यसबारेमा गम्भीर नभएको बताइन्। सांसद शर्माले राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनले पास गरेर पठाएको नागरिकता विधेयक फिर्ता पठाएर लाखौं नागरिकको अधिकारमाथि कुठाराघात भएको बताइन्।
सम्माननीय राष्ट्रपतिजीले जनताप्रतिको संवेदनशीलता भन्दा पनि पार्टीको र राजनीतिक दलको मान्यता भन्दा माथि उठ्न नसकेको बुझिन्छ। यही विधेयक अध्यादेश मार्फत ल्याउँदा एमालेका मान्यज्यूहरूले जनताको अभिभावक बनेर केपी बाले लाखौं नागरिकको समस्या सदाका लागि समाधान गर्दै अध्यादेश ल्याएको भन्दै 10 हात माथि उफ्रिँदै बधाई र धन्यवाद दिएको धेरै भएको छैन। म भन्न चाहन्छु, यति तलसम्म झरेर जनताको भविष्यसँग खेल्दै भोटको राजनीति बन्द गर्नुहोस्।
सांसद कुमारी तुलसी थापाले राष्ट्रपतिबाट संसदमा फिर्ता भएको विधेयकमा सर्वसहमति बनाउनुको सट्टा सत्ता गठबन्धनले जस्ताको तस्तै प्रमाणीकरणका लागि पठाउने निर्णयले राष्ट्रपतिको मानमर्दन र अपमान गरेको बताइन्। उनले सत्ता गठबन्धनको अहंकारयुक्त निर्णयले आगामी निर्वाचनमा जनताले विवेक पुर्याउने बताइन्।
सम्माननीय राष्ट्रपतिज्यूले फिर्ता पठाउनु भएको अभिव्यक्ति सन्देशलाई संसदले पुनर्गम्भीर ढङ्गले चिन्तन मनन गरी त्यसलाई सर्वस्वीकार्य बनाउनुको सट्टा सत्ता गठबन्धन दलका शीर्ष नेताहरूको संयुक्त बैठकले कमा र पुनर्विचारसम्म परिवर्तन नगरी जस्ताको तस्तै प्रमाणीकरणका लागि पुनः पठाउने भन्ने व्यापक चर्चा छ। चरम अहंकारयुक्त निर्णयले जनस्तरमा नागरिकताका बारेमा अन्यल र सत्तारूढ दलबाट सम्माननीय राष्ट्रपति पदको मानमर्दन र अपमान गर्ने काम भएको प्रत्यक्ष देखिन्छ।
सांसद कृष्ण गोपाल श्रेष्ठले राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयकलाई अवसरको रूपमा लिनुपर्ने बताए। उनले नागरिकता विधेयकमा राष्ट्रिय सहमतिका आधारमा त्रुटि सच्याउनु पर्ने बताए।
नागरिकता विधेयकमा गम्भीर त्रुटि भइसकेपछि सम्माननीय सभामुख राष्ट्रपतिज्यूबाट यसलाई पुनर्विचार गर्न संसद समक्ष फिर्ता पठाउनु भएको छ। अब यसलाई एउटा अवसरको रूपमा लिनुपर्ने आवश्यकता हुन्छ। सर्वप्रथम त सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामी आभार, कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यो अवसरलाई हामीले सदुपयोग गरेर यसलाई एउटा संसदीय प्रक्रिया र चाहिँ विधिसम्मत ढङ्गले यसलाई हामीले गम्भीरतापूर्वक सहमतिको आधारमा त्रुटि सच्याउनतर्फ जाँदा बुद्धिमत्ता हुन्छ भन्ने हामीलाई लागेको छ।
त्यस्तै सांसद कृष्ण प्रसाद दाहालले राष्ट्रपतिले सन्देशसहित संसदमा फिर्ता पठाएको नागरिकता विधेयक जबरजस्ती भन्दा पनि राष्ट्रिय सहमतिको आधारमा अगाडि बढाउनु पर्ने बताए।
बिमाको निम्ति भुक्तानी गर्नको निम्ति म नेपाल सरकारलाई जोरदार आग्रह गर्न चाहन्छु र नागरिकता विधेयकको सन्दर्भमा जसरी अहिले एउटा सर्वसहमतिको एउटा वातावरण बनाउनको निम्ति फिर्ता आएको छ, सम्माननीय राष्ट्रपतिज्यूबाट फिर्ता आएको छ, त्यसलाई जबरजस्ती गर्ने भन्दा पनि राष्ट्रहितलाई हेरेर।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद उमाशंकर अरगरियाले संघीय निजामती ऐन तत्काल ल्याउन माग गरिन्। सांसद कृष्णबहादुर राईले काठमाडौँको फोहोर व्यवस्थापनको लागि महानगर र सरकार दुवैले योजना अगाडि नबढाएको आरोप लगाए। बैठकमा सांसदहरू खेमप्रसाद लोहने, गजेन्द्र बहादुर महत र घनश्याम खतिवड़ाले आफ्ना भनाई राखेका थिए।